वैदेशिक रोजगार विभागका डीजी विश्वराज पाण्डे, जसलाई हामीले निरन्तर फलोअप गर्दै आएका छौँ। कार्यक्रमका सुरुवाती दिनदेखि नै वैदेशिक रोजगार विभाग, श्रम कार्यालय लगायतका ठाउँहरूमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जानका लागि पुग्नुहुन्छ उहाँहरूलाई सोच्ने काम भएको छ। त्यहाँ पैसाको ठुलो लाखौंको चलखेल हुन्छ। हामीले भन्दै आएका थियौँ पटक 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 पटक, जसलाई पुष्टि गर्ने घटनाक्रमहरू देखिएका छन्, जस अन्तर्गत अघिल्लो दिन दुई कर्मचारीहरू र त्यसपछि स्वयं महानिर्देशक विश्वराज पाण्डे पक्राउ पर्नु भएको छ र अनुसन्धानको क्रम जारी नै रहेको छ। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ आजको कार्यक्रम र आजकै कार्यक्रममा एउटा यस्तो विषयलाई यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। तराई मधेस क्षेत्रको एउटा युवक जसले आफ्नो घरबारी बन्दकी राखेर चर्को ब्याजमा पैसा लियो, विदेश उडाइदिन्छु भन्ने म्यानपावर कम्पनी र दलालहरू उसलाई घुमाएको घुमाइ छन्। एउटा चप्पल खिन लागिसक्यो, खल्तीमा पैसा छैन, होटलको पैसा तिर्नका लागि क्षमता छैन, चिया एक कप पिउने पैसा पनि छैन, तर पनि पासपोर्ट कसैले राखिदिएको छ, थप अझै पैसा मागिरहेको छ। यो विषय हामीले केही समय अगाडि उठाएका थियौँ, हामीले फलोअप गरेका छौँ। उनको पासपोर्ट होल्ड गरेर राख्ने ती वैदेशिक रोजगारीसँग सम्बन्धित व्यक्तिलाई हामीले कार्यालयमा नै गएर उनको पासपोर्ट फिर्ता गराउने पहल गरेका छौँ। यो धेरैको कथा, धेरै धेरै नेपालीहरूको कथा हो। त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा रहेका मनोज मण्डलको कथा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ भने हामीले झापाका प्रहरीहरूले, झापामा रहेका प्रहरी प्रशासनको कारणले झापामा यौन व्यवसाय भइरहेको मात्र होइन, यौन व्यवसायीहरूलाई संरक्षण पनि दिइएको र स्वयं प्रहरीबाट यौन शोषण पनि भएको विषयलाई उठाएका थियौँ। त्यसको फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। अन्य विविध विषय छ। सबभन्दा पहिला आजको यो विषय, श्रम कार्यालय, वैदेशिक रोजगार विभागहरू व्यापक घुसखोरी हुने ठाउँहरू हुन् भनेर हामीले डे वानदेखि ठोकुवा गर्दै आइरहेका छौँ र हामीलाई यो पनि थाहा छ कि यी कार्यालयहरूमा रहेका घुसखोरहरूको सञ्जाल एकजना डिजी थुनिँदैमा तोडिँदैन। जबसम्म मन्त्रालय स्तरबाट अनुगमन र चुस्त सेवा प्रदान गर्न ठोस कदम चालिँदैन तबसम्म यहाँ लुट मचिरहन्छ। यसो हेर्दा घुसखोर केही समयलाई बन्द भएको, घुसखोरी चाहिँ केही समयलाई बन्द भएको जस्तो देखिन सक्छ, तर घुसखोरहरूले घुस खान बन्द गर्दैनन्, बरु घुस खाने तरिका चेन्ज गर्छन्, तरिका परिवर्तन गर्छन्। नियत नै खोटो भएकाहरूका टाउकै माथि एचडी क्वालिटीका दशौं क्यामेरा राखे पनि सेटिङ बाहिर बाहिर हुन्छ र ब्रह्मलुटको यो सिलसिला अविरल चल्छ। हामीले कार्यक्रमको पहिलो भागदेखि नै फलो गरेको विषयले केही तरङ्ग पैदा त गरेको छ र पहिलो पटक वैदेशिक रोजगार विभागका उच्च पदस्थ व्यक्ति समातिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई 10 लाख घुस प्रकरणमा पक्राउ गरी अनुसन्धान थालेको छ। दर्शकहरूलाई स्मरण गराउँ, हामीले पटक पटक प्रश्न सोधेका पाण्डेले कुनै पनि श्रृङ्खलामा हामीलाई चित्त बुझ्दो जवाब दिन सकेका पनि थिएनन्। पाण्डेले पैसा लिन खोजेको म्यान पावर र हामीले गरेको स्टिङ अपरेसन यसरी जोडिएको छ, यो हेर्नुहोस्।
हामीले कार्यक्रमको पहिलो श्रृङ्खलादेखि नै वैदेशिक रोजगारी सम्बन्धीका विषयलाई प्राथमिकताका साथ प्रसारण गर्दै आएका छौँ। देशमा रोजगारी नपाएपछि विदेश जान खोज्ने धेरै युवाहरू दलाल र मेनपावरबाट ठगिँदै आएका छन्। त्यति मात्र होइन, वैदेशिक रोजगार विभाग पनि ती युवाहरूको पक्षमा कहिल्यै देखिएन। हामीले विदेशमा रगत पसिना बगाएर परिवार पाल्ने युवाहरूलाई श्रम स्वीकृति दिँदा समेत सरकारी कर्मचारीहरूले घुस लिने गरेको देखायौँ। श्रम कार्यालयमा पटक पटक स्टिङ अपरेसन गरी कर्मचारीहरूलाई रङ्गे हात पनि समात्यौँ।
मोबाइल चेक गर्नु न, मोबाइल चेक गर्नु, तपाईँ मान्छे मोबाइल निकाल्नुहोस्, पुलिस बोलाउनु त त्यहाँबाट। मोबाइल ल्याउनु न, मोबाइल ल्याउनुहोस् न यहाँ। ओ त मोबाइल।
सेवाग्राहीबाट पैसा लिने कम्प्युटर अपरेटर भाग्यनारायण झा अहिले अख्तियारको नियन्त्रणमा छन्। हामीले भन्दै आएका छौँ कि कार्यालय प्रमुखको सहभागिता बिना तल्लो तहका कर्मचारीहरूले मात्रै घुस लिने आँट गर्नै सक्दैनन् र त्यो प्रमाणित पनि हुँदै आएको छ। बुधबार वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे 10 लाख घुस लिने प्रकरणमा मुछिएपछि अख्तियारले उनलाई नियन्त्रणमा लिएको छ। खासमा एसआरएस मेनपावरको कारोबार सुचारू गर्ने विषयमा पाण्डेको निवासमै बार्गेनिङ चलेको थियो। हामीले यसअघि नै एसआरएस मेनपावरले ठगी गरेको विषयलाई कार्यक्रममा देखाएका थियौँ। अदालतले मेनपावरको कारोबार सञ्चालनको लागि आदेश दिए पनि वैदेशिक रोजगार विभागले अनुमति नदिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहयोगमा घुस लिने कर्मचारीहरूलाई समातिएको हो। मेनपावरको कारोबार सुचारू गर्न नै विभागका महानिर्देशक पाण्डेले आफै 15 लाखबाट बार्गेनिङ सुरु गरेर अन्तमा 10 लाख रुपियाँमा सहमति भएपछि उनकै मतियार बनेर घुस लिने शाखा अधिकृत कीर्ति बल्लभ पौडेल र नायब सुब्बा खड्ग केसी 10 लाख घुस लिँदै गर्दा बानेश्वरको एक रेस्टुरेन्टबाट समातिएका थिए। हामीले यसअघि नै कार्यक्रममा एसआरएस मेनपावरको ठगीको बारेमा देखाएका थियौँ। यस्ता मेनपावरलाई के कारवाही हुन्छ भनी तिनै पाण्डेलाई प्रश्न सोद्धा पाण्डेले पक्राउ पुर्जी जारी गरी जग्गा समेत रोक्का राखेर कारवाही अघि बढाएको दावी गरेका थिए।
अब यो एसआरएस म्यान पावरको विषयमा तपाईँले जानकारी प्राप्त गर्नुभएको छ कि छैन?
के कुरा गर्नुभएको जानकारी? एसआरएस कम्पनी आफैमा बन्द छ।
हजुर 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 हजुर
यहाँ सुन्नुहोस्, एसआरएस कम्पनीको बुढानीलकण्ठ 4 रोपनी जग्गा मैले मालपोत रोक्का गर्न पठाएको थिएँ र एसआरएस कम्पनीको मालिक नि उहाँलाई मैले पक्राउ पुर्जी जारी गरेको छु।
हजुर हजुर
के हो यो? किन जानकारी छैन भनेको मैले बुझेन।
हजुर। अब यो भनेपछि तपाईँले यसबारेमा जानकारी पुरै लिएर यसको कारवाहीको प्रक्रिया अगाडि बढाउन सुरु गरिसक्नु भएको छ भन्न खोज्नुभयो।
अब यहाँ पनि अगाडि पक्राउ पुर्जी जारी गरेको छु, जग्गा रोक्का राखेको छु, कम्पनी बन्द गर्दैछु।
हजुर हजुर।
अब के हो?
हामीले पटक पटक पाण्डेलाई वैदेशिक रोजगार विभागमा मेनपावर विरुद्धका मुद्दा मिलाउन पैसाको ठूलो चलखेल हुन्छ भन्दा उनले कुनै दिन स्वीकार गरेनन्।
मेरो समन्वय हुन सक्दैन र हुँदा पनि हुँदैन।
यसरी मेनपावर दर्ता र मेनपावरको मुद्दा मिलाउने बहानामा पाण्डेले धेरै आर्थिक चलखेल गरेका छन्। फलस्वरूप अवकाश पाउन 7 दिन मात्रै बाँकी हुँदा अख्तियारको फन्दामा परे। यसबाट प्रश्न हुन्छ, कार्यालय प्रमुखको सहभागिता बिना कर्मचारीहरूले मात्रै यति ठूलो रकममा घुस लिनै सक्दैनन्।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम सुरु भएदेखि नै हामीले बारम्बार उठाउँदै आइरहेको यो विषय र हामीलाई अझै पनि थाहा छ यो सेटिङ अत्यन्त उच्च तहबाट हुने सेटिङ हो। यो तह जुन समाइएको छ यो आफैमा उच्चतम तह होइन। वैदेशिक रोजगारमा पैसा खाएर धेरै ठुला ठुला मानिसहरूलाई तोकिएको रकम बुझाउनु पर्नेछ र त्यो तोकिएको रकम बुझाए बापत आफ्ना प्रमोसनहरू, आफ्ना जागिरहरू सुरक्षित गर्ने मानिसहरू धेरै छन् र विभिन्न पावर सेन्टरले पैसा तोकिदिएको छ। प्रत्येक महिना तपाईबाट हामीलाई यति लाख पैसा चाहिन्छ। त्यसैबाट निर्देशित भएर देशका धेरै ठुला ठुला मानिसहरू भ्रष्टाचार गरिरहेका छन्। सोचिरहेका छन् हाम्रा क्यामेराहरू छल्नको निमित्त थाहा नपाउने गरी घुस खाने तौर तरिकाहरू परिवर्तन गरिरहेका छन्। तर घुस चलेको छ आज पनि, यतिखेर पनि, भोलि कोसँग कहाँ कसरी घुस लिने भन्ने सेटिङ देशका विभिन्न ठाउँमा चलिरहेको छ। याद राख्नुहोस्, हाम्रा क्यामेराहरू देशका विभिन्न ठाउँमा छरिएका छन्। हामीले यस विषयमा टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण मैनालीलाई। केही बेर अगाडि हामीसँगको कुराकानीमा हामीसँग यस बारेमा कुराकानी गर्ने जानकारी दिनुभएका सचिव लक्ष्मण मैनालीजीको फोन लागेको छैन। हामीलाई यो जानकारी आएको छ, तर हामी कोसिस गरिरहेका छौँ। तपाईँको फोन व्यस्त छ, यदि कार्यक्रम हेरिरहनु भएको छ भने कृपया हाम्रो फोन उठाइदिनु होला। यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ तपाईँसँग।